आदरणीय दर्शकवृन्द नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ मन्जु गुरुङ च्यानल। तपाईको आफ्नै साथी म मन्जु गुरुङ उपस्थित भइसकेको छु सधैँ आज पनि एउटा नयाँ भिडियोको साथमा। सो हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिन चाहिँ नबिर्सिनु होला पनि भन्न चाहन्छु। आजको भिडियो विशेष के छ भन्नुपर्दाखेरि चाहिँ हजुरको हुन्छ नि मालिक, हजुरको बोसले तपाईँलाई करायो भनेर तपाईँ चित्त नदुखाउनुहोस्। किन? सो यही कुरालाई लिएर म मेरो मनमा लागेको कुरा दुई चार कुरा हजुरहरूलाई सेयर गर्न आएको छु। सबैजनाले हेरेर सुनेर साथ दिनु होला है त। भिडियो चाहिँ पुरा हेरिदिनु होला पनि भन्न चाहन्छु। सो हुन्छ नि एउटा अब हामी चाहे नेपाल होस् चाहे विदेश होस्, हामी अर्का मतलब अरूसँग अरूको काम गर्नु गएपछि त्यही हाम्रो सबैभन्दा ठुलो कुरो बोस मालिक हुन्छ नि। सो हजुरहरूलाई चाहे विदेशमा हो चाहे नेपालमा जुनसुकै ठाउँमा पनि अर्काको काम गर्नु गएपछि हामी एकदम कुल्ली हो क्या, एकदम हुन्छ नि कुल्ली भने चाहिँ बुझ्नुहुन्छ होला, कुल्ली हो। सो त्यही भएर हामी त्यो लेभलमा बस्नुपर्छ। तर तपाईँलाई मालिकले करायो भनेर तपाईँको चित्त दुखाउने काम नगर्नु होला। किन भन्नु न, तपाईँको मालिकले कराएको किन? तपाईँको लागि कराएको हुन्छ। किन भन न, किन भनेर चाहिँ भन्नुपर्दा चाहिँ जस्तो तपाईँले सानो गल्ती गर्नुहुन्छ, तपाईँ सानो गल्तीले नै जोसुकै पनि कराउँछ क्या, सानो गल्तीले पनि कराउँछ। हामीले के सोच्छौँ भने यति सानो गल्तीमा कति धेरै कराएको, कति धेरै टर्चर दियो भन्ने हुन्छ नि त। तर त्यो होइन क्या, हामीले त्यो नेगेटिभ नसोचौँ, पोजिटिभ सोच्दै सोच्दै गयो भने सबै कुरा राम्रो हुन्छ जस्तो लाग्छ। त्यही भएर हामीले त्यो कुरालाई नेगेटिभ नसोचेर पोजिटिभ सोचौँ। किन भनौँ न, किन भन्दाखेरि चाहिँ तपाईँको मालिकले, तपाईँको बोसले त्यो गाली गर्नुहुन्छ नि तपाईँलाई, गाली गरेपछि हजुरलाई धेरै कुरा त जस मलाई गाली गर्यो भने मैले त्यो कुरालाई समेटेर मैले धेरै कुरा सिक्छु जस्तो लाग्छ, सिकेको पनि छु। किनकि मैले त्यो काम गर्दाखेरि गल्ती भयो भने नि उनीहरूले कराएपछि ए यो काम नगर्नु पर्दो रहेछ, यो राम्रो होइन रहेछ है भन्ने चाहिँ हाम्रो फिल हुन्छ नि त। त्यस्तै मैले काम गल्ती गरिरहेको छु तर मालिकले मलाई बोसले कराएन भने पनि मेरो सोचाइ के हुन्छ भने ओहो म त धेरै माथि पुगेको छु, अब त जस हुन्छ नि मलाई कसैले के सिकाउनु परेन, कसैले के भन्नु परेन, म त धेरै माथि पुगिसकेको छु भनेर हुन्छ नि त्यो आफूआफूमै माथि हुन्छ नि, एकदम माथि लेभल सोचिहाल्ने हुन्छ। तर त्यस्तो नसोच्ने बानी चाहिँ नगरौँ, किनकि हामी जन्मेपछि मर्ने बेलासम्म हामीले हरेक कुरा जानेर हरेक कुरा बुझेर सकिँदैन क्या, कहिले पनि सकिँदैन। जति हाम्रो उमेर बढ्दै गयो, जति हामीले दिन, जति हामीले वर्ष काट्छ, जति दिन बित्दै जान्छ त्यति नै कुरा हामीले सिक्दै जान्छ। हामी जन्मिएर मर्ने बेलासम्म हामीले सिक्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन र? त्यही भएर त्यो नसोच्नुहोस्, हजुरहरूको बोसले, हजुरहरूको मालिकले हजुरलाई करायो भनेर चित्त नदुखाउनु होला, नरुनु होला। तर कुनै मालिक चाहिँ एकदम घटिया मालिक हुन्छ कि हो, यहीँबाट ड्याङ ड्याङ गोलीले हान्ने जस्तो हुन्छ क्या, कोही कस्तो हुन्छ। तर त्यो कुरालाई पनि हामीले समेट्यौँ, एकदम सहज तरिकाले सोच्यौँ भने त्यो हरेक कुरा सहज नै हुन्छ। किनकि एउटा आमाले एउटा बाबाआमाले जन्माएको छोराछोरी त एउटै लेभलको हुन्न भने अरू त के कुरै सार्दैन होइन र? त्यो भएर सबै मालिक एउटै लेभलको हुन्न कि कुनै मालिक राम्रो हुन्छ, कुनै मालिक नराम्रो हुन्छ, त्यो त सबैलाई थाहा भएको कुरा होला होइन? हो, कुरा भएको छ, सबैलाई थाहा भएकै कुरा हो यो त। त्यही भएर हामीले त्यो मालिकले करायो भनेर चित्त नदुखाउनु होला। जति तपाईँलाई मालिकले कराउँछ नि त्यति नै कुरा हजुरले सिक्दै जानेछ। तपाईँलाई जस्तो एउटा सानो गल्तीले तपाईँ मालिकले करायो, फेरि त्यो कुरालाई के अरे मालिकले त्यो भएन, त्यो राम्रो भएन, त्यो गलत भयो भने चाहिँ ए यो काम नगर्नु पर्दो रहेछ मैले, यसलाई यस्तो गर्दा चाहिँ यो राम्रो हुँदो रहेछ, तपाईँको दिमागमा त्यो पस्छ। र अर्कोचोटि तपाईँले गल्ती गरेपछि मालिकले देखि देखि पनि तपाईँलाई के अरे त्यो गल्तीलाई केही भनेन भने तपाईँको मनमा के हुन्छ, ओ म त जान्ने भएछु अब त, ह्या हुन्छ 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 नि, एउटा आफू आफूमै ठुलो सोचाइ हुन्छ नि त। तर त्यस्तो नगर्न, हरेक कुरा हरेक काम गर्दा तपाईँ एकदम सोचेर काम गर्नुहोस्, एकदम बुझेर काम गर्नुहोस्, ताकि त्यो मालिकको वचन हामीले सहनु नपरोस् न बा, सहनु नपरोस्। एकदम यहाँ दुख्छ क्या। हामी अझ विदेशमा हुने मान्छे झन् मालिकले करायो भने नि एकदम मन एकदम यस्तो भयो काना छोडेर आउँछ भने नि के भन्नु र खै हुन्छ नि। सोचाइ के हुन्छ भने कस्तो अभागी रहेछ, कति अभागी रहेछ, विदेश आउनु पर्यो, अर्काको घरमा, अर्काको देशमा, अर्काको खटनमा, अर्काको इसारामा चल्नुपर्ने, कस्तो भाग्य, कस्तो सोचाइ, कस्तो दिन जन्मिएर आएछु म। त्यो सबैमा हुन्छ क्या। त्यो नसोचौँ। तपाईँ विदेश आएको तपाईँको भाग्यले ल्याएको, किनकि तपाईँलाई त्यो देश हेर्नु छ, किनकि भगवान्ले तपाईँलाई त्यो देश घुमेर आओ, त्यो देशमा दुःख गरेर आओ भनेको छ नि त। त्यही भएर तपाईँ दुःख गर्नुहोस्। जुन देशमा बसे पनि दुःख गर्नुपर्छ। तपाईँ त्यो देशमा गएर दुःख गऱ्यो भने तपाईँले त्यो देशको हरेक कुरा, धेरै कुरा सिकिन्छ क्या। तपाईँ जुन हुन्छ नि, हामी जन्मदेखि नै घरमै बसिरह्यो भने हामीले के सिकिन्छ? कुट्टो कोदालो, हँसिया, दाउरा काट्ने, घाँस काट्ने, गाई हेर्ने, गोरु हेर्ने, त्यति बास, खेतीपाती गर्ने, अरू केही जानिन्छ? केही जानिँदैन। तर त्यो घरबाट निस्केर जब बाहिर निस्किन्छ नि हामी, जब देश मतलब जब घर छोड्छ, जब जिल्ला छोड्छ, तब देशै छोड्छ नि, त्यहाँदेखि हामीले हरेक कुरा सिकिन्छ, धेरै कुरा सिकिन्छ, धेरै कुरा बुझिन्छ। जस्तै मानिलिउँ एउटा कुवा, त्यो कुवामा भ्यागुता छ एउटा, त्यो कुवामा भ्यागुता एक्लै छ र एक्लै घुमिरहेको छ नि त त्यो भ्यागुता त। त्यो भ्यागुतालाई थाहै छैन नि त कुवा के हुन्छ, अँध्यारो हुन्छ नि त। त्यो भ्यागुतालाई बाहिर जब निकालेपछि थाहा हुन्छ कि ओहो कति राम्रो सुन्दर एकदम संसार यस्तो रहेछ भनेर त्यसले थाहा हुन्छ नि त। त्यो जब बाहिर निस्किनै सकेन, त्यो कुवामै मऱ्यो भने के हुन्छ, त्यसले के थाहा हुन्छ? त्यो जस संसारमा पृथ्वीमा आयो तर त्यो कुवामा अँध्यारोमै जिन्दगी बित्यो, अँध्यारोमै मऱ्यो। त्यो गर्नुहुन्न क्या। आफ्नो बाउआमाले आफ्नो छोराछोरी त जहिल्यै सानो देख्छ क्या, एकदम मेरो छोरी सानो, मेरो छोरा सानो छुट्टै भनिहाल्छ। विदेश जान्छु भन्दाखेरि के गर्छु भने त्यो सानो छ जस्तो त गर्नुहुन्न, त्यो साह्रो हुन्छ, गाह्रो हुन्छ, यताउता भन्ने हुन्छ। तर त्यो गर्नु भएन, हामीले त्यो सोचाइ गर्नु भएन। अब चाहिँ म केही गर्छु है, अब चाहिँ गर्नुपर्छ भनेर त्यो सोचाइमा लाग्नुहोस्। अब चाहिँ हजुरले सफल हुनेछ है जस्तो लाग्छ मलाई चाहिँ। सबैको त्यो माया अनि प्यार अनि सबैले पुग्ने भए दिनरात त्यो आँखा जुधाएर बस्थ्यो होला नि त, होइन र? किन यो परदेशको ठाउँमा दुःख गर्नु पर्थ्यो? किन परदेशको ठाउँमा अर्काको वचन सरीको खाना खानु पर्थ्यो? अर्काको वचन, अर्काको इसारामा किन हामी चल्नु पर्थ्यो? त्यो मायाले पुग्छ त? पुग्दैन नि। माया छ, ममता छ, तर यो पनि छैन भने नि केही छैन बा। जसको पैसा छ सब थोक छ, जसको पैसै छैन नि त्यसको केही छैन। जो आफ्नो मान्छे पनि परै हुन्छ। जे छ पैसाले गर्छ बा जिन्दगी।